यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत सफाई पाए जनार्दन शर्माले निर्दोष साबित, आजै शपथ ग्रहण गर्दै पुनः अर्थमन्त्रीमा नियुक्ति हुँदै माओवादीमा छायो खुसियाली। प्रचण्ड भन्छन् खाएको विष पो लाग्छ, नखाएको कहाँ लाग्छ र। बिहान काठमाडौँसँगै खोटाङमा पनि गयो 6 रेक्टर स्केलको शक्तिशाली भूकम्प। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। बिहान 8:15 बजे काठमाडौँ र 8:13 खोटाङमा भूकम्प। केपी शर्मा ओलीका कारण धर्मनिरपेक्षता सम्भव बन्यो, सुभाष नेमाङको भनाई। सङ्घीयताको विकल्प सोच्नु हुँदैन, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य। माओवादी केन्द्रीय समितिको बैठक बस्दै महानगर प्रमुखले संयुक्त घोषणापत्र, हामीलाई छुट्टै ऐन चाहियो। अर्थमन्त्रीको देशविरुद्ध अपराध पुष्टि भइसक्यो, समितिमा बहुमतले लुकायो एमाले अध्यक्ष केपी शर्मा ओली। ओलीको दावी घेराबन्दीले केही गर्न सक्दैन, एमाले नै पहिलो पार्टी बन्छ, आगामी निर्वाचनपछि नेकपा एमालेको सरकार पक्का। प्रचण्डको इच्छा दोस्रो राजनीतिक शक्ति, अन्तिमपल्ट प्रधानमन्त्री, यदि प्रधानमन्त्री नभए काङ्ग्रेसलाई ठेगान लगाउने, अबदेखि गठबन्धनको भर नपर्ने माधवकुमार नेपालको भनाई। काङ्ग्रेसले हामीलाई दोस्रो बन्न सघाए सब चिज सहज हुन्छ। महँगी र भ्रष्टाचार विरुद्ध एमाले साउन 16 गते काठमाडौँमा विरोध प्रदर्शन गर्ने। यो सरकार पूर्ण रूपमा असफल भयो, एमाले चाहे गठबन्धन अझै पनि तत्कालै भत्काउन सक्छ, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। र अन्तत सर्वोच्च अदालतले गर्यो यति ठुलो घोषणा, नागरिकता विधेयक विरुद्ध देउबा प्रचण्ड विरुद्ध यस्तो आदेश आखिर के गर्यो? देउबा प्रचण्डको होस उड्ने खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा भेटवार्ता भएको छ। बालुवाटारमा भएको भेटवार्तामा अर्थमन्त्री जनार्दन शर्मालाई नै पुनः नियुक्ति गर्ने सहमति भएको हो। जनार्दनको आजै साँझ शपथ ग्रहण गर्ने कार्यक्रम रहेको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। करविज्ञ भन्दै नेपाल सरकारकै पूर्व नायब सुब्बालाई जेठ 14 गतेको राति अर्थ मन्त्रालयमा प्रवेश गराएरै करका दरहरू हेरफेर गरेको आरोप लागेपछि उनले राजीनामा दिएका थिए। उनीमाथि छानबिन गर्न बनेको संसदीय छानबिन समितिले नै सफाई दिएपछि उनको पुनः नियुक्ति हुन लागेको हो। त्यसैगरी यता भने नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङले संविधान सभामा धर्मनिरपेक्षता व्यवस्थाको लडाईँ केपी ओली नेतृत्वको पालामा भएको बताएका छन्। उनले सँगै लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको संविधान निर्माण केपी ओलीको कारणले सम्भव भएको बताएका छन्। इलामको चुलाचुलीमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपा एमाले संविधानमा धर्मनिरपेक्षताको व्यवस्था गरेको बताएका हुन्। हामीले धर्मनिरपेक्षताको लडाईँ लड्यौँ केपी ओलीको नेतृत्वमा। सँगै लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको संविधान हामीले निर्माण गर्यौं केपी ओलीको नेतृत्वमा। यसमा नेकपा एमाले निरन्तर अगाडि बढेको हो। उनले मदन भण्डारी राजमार्गमा पर्ने चुलाचुली क्षेत्रमा पुलहरू निर्माण भइसकेकाले रतुवामा आगामी मङ्सिरदेखि गाडी गुड्ने बताएका छन्। नेमाङले चुलाचुली क्षेत्रमा सम्पूर्ण पुलहरू फागुनसम्ममा सम्पन्न हुने दावी गरेका छन्। मदन भण्डारी राजमार्गमा ठेकेदारबाट राम्रो काम भएको बताउँदै उनले दमक, चिसापानी, भेडेटार, राँके सडकको हकमा ढिला सुस्ती भएको उल्लेख गरेका छन्। नेमाङले इलाम विद्युतकरण भएको नमुना जिल्ला भएको बताउँदै पूर्ण विद्युतीकरणको लागि 85 करोडभन्दा बढीको परियोजना रहेको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आज आइतबार भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डा लोकविजय अधिकारीका अनुसार खोटाङको मार्तिम बिर्तालाई केन्द्रबिन्दु बनाएर 8:13 6 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको छ। जिल्ला स्थित कान्तिपुर संवाददाताका अनुसार खोटाङ, सिन्धुपाल्चोक, काठमाडौँ लगायत देशभरका विभिन्न स्थानमा भूकम्पको धक्का महसुस गरिएको छ। गत साउन 9 गते सिन्धुपाल्चोकको हेलम्पु फुट ट्रेल नजिकै 6:07 4.7 म्याग्निच्युडको भूकम्प गएको थियो। विज्ञहरूका अनुसार 2072 सालकै विनाशकारी भूकम्पका परकम्प जाँदा बारम्बार ससाना भूकम्प मापन भइरहने केन्द्रले जनाएको छ। थप विवरण आउन भने बाँकी छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनलाई 2 दिनको पाहुना भएको संज्ञा दिएका छन्। राष्ट्रिय युवा संघ नेपालको प्रथम केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले न्यायाधीशहरू चाकडीमा लागे आफ्नो पार्टीले कदम चाल्ने चेतावनी समेत दिएका छन्। कायम मुकायम प्रधान न्यायाधीश दीपक कार्की र एक नेताबीच 2 घण्टा छलफल भएको आरोप लगाउँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले उक्त चेतावनी दिएका हुन्। एकजना नेता कुदेर कायम मुकायम प्रधान न्यायाधीशजीसँग कहाँ गएर 2 घण्टा बसेर बाहिर निस्किए, ती नेताले घरतिर लागे, श्रीमानजी अदालततिर लागे, त्यहाँ के भयो कसैलाई थाहा छैन। एमाले अध्यक्ष ओलीले नेपालका अदालतमा लेनदेन चल्ने गरेको आरोप समेत लगाएका छन्। उनले यस्ता कुरा सधैँ हुने टिप्पणी समेत गरेका छन्। न्यायाधीशहरूले नै अदालत घुस्याएर भ्रष्ट भयो भनिरहेको उल्लेख गर्दै उनले न्यायाधीशहरूले पनि निष्पक्ष भएर न्याय सम्पादन गर्नुपर्ने प्रश्न पारेका छन्। सत्तारूढ गठबन्धनलाई ढोडको लौरो भएको संज्ञा दिँदै एमाले अध्यक्ष ओलीले आरोप लगाए भने गठबन्धनको लहलहीमा नलाग्न न्यायाधीशहरूलाई आफूले सुझाव दिन चाहेको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्दा आफ्नो पार्टीलाई घाटा लागेको बताएका छन्। गठबन्धनको गीत मात्रै गाउँदा स्थानीय तहमा हामीले अपेक्षा गरे अनुसारको नतिजा आएन। पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले भने आफ्नै बलमा चुनाव लडेको भए 100 भन्दा बढी पालिकामा जित हासिल गर्ने थियौँ। उनले गठबन्धनमा जालजेल भएको र गठबन्धनका अन्य दलहरूमा इमान्दारिता नदेखिएको आरोप लगाएका छन्। अबको सङ्घ र प्रदेशको निर्वाचनमा राम्रो नतिजा हासिल गर्ने माधव कुमार नेपालको दावी छ। हामीले स्थानीय निर्वाचन हेरेका छौँ, गठबन्धन भनेर मात्र हुँदैन, सबै वफादार हुनुपर्छ। एकीकृत समाजवादी डोटीले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेपालले भने, तर स्थानीय निर्वाचनमा त्यस्तो देखिएन। अब आफ्नै खुट्टामा उभिने हो, सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी उठाउने हो। उनले निर्वाचन अघि कुनै पनि पार्टीसँग एकता नहुने बताएका छन्। उनले भने चुनावी मोर्चा बन्न सक्छ, गठबन्धन हुन सक्छ, तर अहिले पार्टी एकता हुँदैन। पार्टी एकताको लागि गृहकार्य भने भइरहेको नेपालले बताएका छन्। वर्तमान सत्ता गठबन्धन अबको चुनावसम्म पनि कायम राख्नुपर्ने नेता नेपालको भनाइ छ। विचार र मान्यताबाट सिर्जना भएको गठबन्धनको औचित्य समाप्त भएको छैन। हामीले गठबन्धनलाई कायम राख्न चाहेका छौँ, तर चुनावी तालमेलका लागि कसले कति लचकता अपनाउन सक्छन् भन्ने कुरामा गठबन्धनमा भर पर्छ। नेपालले नामको मात्र कम्युनिस्ट पार्टी हुनुभन्दा नेपाली काङ्ग्रेस राम्रो भएको बताएका छन्। केशरजङ रायमाझीको कम्युनिस्ट पार्टी राजाको निरङ्कुशतालाई समर्थन गर्यो, नेपाली काङ्ग्रेसले गणतन्त्रको पक्षमा आन्दोलन गर्यो। नेपालले भने नाम मात्रै कम्युनिस्ट पार्टी भएर हुँदैन, व्यवहारमा भर पर्छ। साथै नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले दलीय प्रणालीलाई बलियो बनाउनु पर्ने बताएका छन्। उनले भूपरिवेष्टित मुलुक नेपालले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित राख्नका लागि पनि दलीय प्रणालीलाई बलियो पार्नुपर्ने जोड दिएका छन्। नेपाल प्रेस युनियन कैलाली शाखाले 9 महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई बधाई ज्ञापन गर्न काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता महतले नेपालमा अहिले स्वतन्त्र बन्ने प्रवृत्ति मौलाइरहेको बताएका छन्। उनले मुलुकको दीर्घकालीन विकासका लागि स्वतन्त्र प्रवृत्ति घातक साबित हुन सक्ने खतरा आइरहेको बताएका छन्। प्रवक्ता महतले काठमाडौँ महानगरको नगर प्रमुखमा स्वतन्त्र उम्मेद्वारको सफलतापछि देशैभर स्वतन्त्र बन्ने प्रवृत्ति मौलाएको बताएका छन्। स्वतन्त्र व्यक्ति महानगरको नगर प्रमुख हुँदा प्रभावकारी काम गर्न नसकेको उदाहरण काठमाडौँ देखिएको भन्दै कतिपय जिल्लामा स्वतन्त्र नेतृत्वले कुरा गरे अनुरूप काम गर्न नसकिरहेको जिकिर गरेका छन्। काठमाडौँ महानगरका नगर प्रमुख बालेन शाहलाई पनि चुनावका बेला प्रतिबद्धता जनाए बमोजिम काठमाडौँको फोहोर व्यवस्थापन गर्न निकै कठिन परिरहेको उनको भनाइ छ। स्वतन्त्र भन्दैमा सबै काम गर्न सक्छ भन्ने होइन, यो एउटा दलीय प्रणाली समाजलाई भाँड्ने काम मात्रै भएको उनले बताएका छन्।